आफ्नो वैवाहिक जीवनमा सधैँ इमान्दार अनि आज्ञाकारी हुनुहोस्। परमेश्वरले मानव जाति सृष्टि गर्नुहुँदा संसारकै पहिलो मानिस आदमलाई सृष्टि गर्नुभयो। त्यसपछि आदमको जोडी र सहयोगीको रूपमा हब्बालाई पनि आदमको करङबाट निकालेर सृष्टि गर्नुभयो। उत्पत्तिको पुस्तक 2 अध्यायको 21, 22 र 23 पद। साथै उनीहरूलाई स्वर्गबाट नै एउटा असल विवाहित जोडीको रूपमा सिर्जना गरी फल्दै फुल्दै जाने आशिष पनि दिनुभयो। उत्पत्तिको पुस्तक पहिलो अध्यायको 28 पद। यसकारण हामी यो भन्न सक्छौँ कि त्यही समयबाट नै हामी मानव जातिमा पारस्परिक प्रेम र सम्बन्धको सुरुवात भयो। साथै हामी यो कुरा पनि विश्वास गर्न सक्छौँ कि आज यो संसारमा जति पनि विवाहिता जोडीहरू हुनुहुन्छ या छौँ, हामी हरेक दम्पतिलाई विशेष गरेर एक अर्काको निम्ति नै भनी परमेश्वरले सिर्जनु भएको हो। मर्कुस 10 अध्यायको 6, 7 र 8 पद। यसकारण हामी हरेक दम्पतिहरू एक अर्काको परिपूरक हौँ र हामी एक अर्का बिना एकदमै आदि अनि अपुरो हुन्छौँ। यसैले परमेश्वरले तोकिदिनु भएको हाम्रो आयु यस पृथ्वीमा नसकुन्जेल हामी हरेकले पहिलो कोरिन्थी 7 अध्यायको 3 र 4 पद अनुसार आफ्नो दम्पति जीवनको आदर अनि इज्जत गर्ने गरौँ। यसको मतलब हामी आफ्नो पतिलाई अनि आफ्नो पत्नीलाई आदर अनि प्रेम गर्ने गरौँ। र पहिलो पत्रुस 3 अध्यायको 7 पद अनुसार पत्रुस बाजेले पतिहरूलाई के सल्लाह दिनुहुन्छ भने पतिहरू विचारशील भएर एफिसी 5 को 25 र 28 पद अनुसार आफ्नो पत्नीहरूसँग प्रेममा बस्नुपर्छ। साथै हामी स्त्रीहरूको शारीरिक शक्ति पुरुषको तुलनामा कम हुने भएकोले पतिहरूले आफ्नी पत्नीको रक्षा गर्नुपर्छ र कोमल र कृपालु मनले व्यवहार गरी बस्नुपर्छ। तर पत्रुस बाजे अझै के भन्नुहुन्छ भने आत्मिक कुरामा पत्नी आफ्नो पतिभन्दा कति पनि पछाडि छैन। त्यो पत्नीले आफ्नो पतिले जस्तै गरी उही अनुग्रह र उही उद्धार पाएकी हुन्छ। यसकारण हामी पति र पत्नीहरू सबैजना समान रूपमा जीवनको अनुग्रहको साझे हकदारहरू छौँ। अझ विशेष पहिलो पत्रुस 3 अध्यायको 1 र 2 पद अनुसार जसरी कुनै अफिसको कर्मचारीहरू आफ्नो मालिकको अधीनमा बस्नुपर्छ, त्यसरी नै हामी हरेक पत्नीहरू पनि पहिलो कोरिन्थी 11 को 3 पद अनुसार आफ्नो पतिको अधीनमा बस्नुपर्छ। किनभने एफिसी 5 को 23 पद अनुसार हरेक दम्पति परिवारको शिर चाहिँ हाम्रो पतिहरू नै हुनुहुन्छ र हाम्रो पतिहरूको शिर चाहिँ स्वयं परमेश्वर ख्रीष्ट येशू हुनुहुन्छ। यदि हामी विश्वासी आमाहरू मध्येका कसैको पति अविश्वासी अर्थात् अक्रिस्टियन हुनुहुन्छ भने उहाँले ख्रीष्ट येशूको विरोध गर्न सक्नुहुन्छ र तपाईँ हामीसँग कठोर व्यवहार गर्न पनि सक्नुहुन्छ। तर त्यति बेला तपाईँ हामीले झगडा र गनगन नगरी चुपचाप रहेर पवित्रता र भक्तिसाथ आफ्नो पति र परमेश्वर दुवैप्रति आदर देखाउन सक्नुपर्छ। यसरी हाम्रो पतिहरूले हाम्रो असल व्यवहार र सहनशीलता देखेर पश्चाताप गरी प्रभुमा विश्वास गर्न सक्नुहुन्छ, किनभने बोलीको भन्दा व्यवहारको प्रभाव र असर ठूलो हुन्छ। र अरू मानिसहरूलाई पनि ख्रीष्ट येशूमा ल्याउनलाई सबैभन्दा राम्रो तरिका असल व्यवहार गरेर नै हो। यसरी नै हामी श्रीमान श्रीमतीहरू चाहे टाढा रहौँ या नजिक रहौँ, एक अर्कामा इमान्दार हुँदै प्रेमको कमीको आभास कहिल्यै हुन नदिउँ, किनभने हामीहरू शरीरमा टाढा भए पनि आत्मामा एउटै अनि नजिक हुन्छौँ र हामीहरू उहाँ परमेश्वरको आफ्नै स्वरूप र प्रतिरूपमा सिर्जिएका प्राणी भएको हुनाले एफिसी 5 अध्यायको 21 देखि 33 सम्मको पद अनुसार हाम्रो वैवाहिक जीवनको हरेक क्रियाकलापबाट उहाँ परमेश्वरलाई महिमा हुनैपर्छ। तर हाम्रो दम्पति जीवनबाट उहाँलाई किन महिमा हुनुपर्छ त भन्दा, किनभने यो विवाह गर्ने आज्ञा पनि स्वयं परमेश्वर आफैले उत्पत्ति 2 अध्यायको 24 पद अनुसार सृष्टिको सुरुवातमा नै हामी मानिस जातिलाई दिनुभएको हो। अन्तिममा यो सृष्टिको सुरुवातदेखि नै बगी आएको प्रेम शब्दबाट म अनि मेरो श्रीमान पनि अलग रहन सकेनौँ। समयले हाम्रो वैवाहिक सम्बन्धलाई निकै टुक्राउन अनि भत्काउन खोजे पनि।
अन्तिममा परमेश्वरको योजना अनुसार हामी एक शरीर अनि एक आत्मा भएर नै छाड्यौँ, जसद्वारा परमेश्वरको नै महिमा भइरहेको छ। हालेलुया। हो, आजको दिनहरूमा हामी श्रीमान श्रीमती शरीरमा टाढा छौँ, तर आत्मामा नजिक अनि एउटै छौँ। हाम्रो वैवाहिक सम्बन्धमा स्वर्गीय प्रेमको बास छ, यानि कि क्रिस्टीय प्रेम, जुन क्रिस्टीय प्रेमले हामीलाई एक अर्कामा पूर्ण विश्वास र भरोसा गर्न सिकाउँदछ, एक अर्काको कमी कमजोरीलाई बुझ्न अनि सहायता गर्न सिकाउँदछ, एक अर्काको सुख दुःखमा खुसी हुन र दुखी हुन सिकाउँदछ। अझ अर्को महत्त्वपूर्ण कुरा, एक अर्कामा हामीलाई इमान्दार हुन सिकाउँदछ र पवित्र बाइबलको वचन अनुसार जहाँ इमान्दारिता र आज्ञा पालन हुन्छ त्यहाँ प्रेम, कृपा, दया, भलाइ, करुणा र विश्वास जस्ता कुराहरूले बास गर्दछ र ती कुराहरूले हाम्रो जीवनमा प्रशस्त मात्रामा आशिष लिएर आउँदछ। हालेलुया। परमेश्वरको महिमा भएको होस्। परमेश्वरले हामीहरू सबैलाई आशिष दिनुभएको होस्। आमेन।